यो लाइसेन्स छाप्न दिएको थियो, लिन आएको, अनि त्यो चाहिँ भइसक्यो।
आश लाग्दो छ, जनताले खोजे जस्तै भइरहेछ।
यति बेला हामी यातायात व्यवस्था विभागको केन्द्रीय कार्यालयमा रहेका छौँ, जहाँ लाइसेन्स प्रिन्टका लागि आएका जनताहरू पनि हुनुहुन्छ।
एकदम बेस्ट अहिलेको बालेन सरकार, उनको सम्पूर्ण टिमलाई म धन्यवाद भन्छु।
अबको दिनमा सरकारले 24 घण्टाभित्र जनतालाई लाइसेन्स दिँदैछ।
मन्त्रीज्यूले भन्नुभएको छ, माननीय मन्त्रीज्यूले यो 24 घन्टाभित्रमा चाहिँ लाइसेन्स दिने, त्यसको लागि पनि सिस्टम हामीले तयार पारिसक्यौँ र मन्त्रीज्यूको निर्देशनअनुसार लगभग भोलिदेखि र ढिलोमा अब पर्सि शनिबार आइतबार छुट्टी छ, सोमबारदेखि 24 घन्टाभित्र अहिले पास भएकोहरूलाई हामी लाइसेन्स दिन सक्षम भएका छौँ।
के हो?
देश विकास भएकै त राम्रो हुन्छ नि हैन, सबै जनताले सबै कुरामा सहयोग पाएको त्यही नै राम्रो हो।
धेरै चेन्ज, धेरै यतिकै हुनुपर्छ, धेरै गरेछ, राम्रो छ।
हजुर, यति बेला सरकारको लिस्टमा 29 लाख जनताको लाइसेन्स प्रिन्ट हुन बाँकी छ।
बिचौलिया विभिन्न भ्रष्टाचारी चोरहरूलाई चाहिँ ठिक गरे आउँछ, एकदम सल्युट।
पहिलाभन्दा अहिले अलिक धेरै नै व्यवस्थित छ। पहिला त धेरै अप्ठ्यारो हुन्थ्यो, अहिले धेरै हल्का छ।
हजुर हजुर।
राम्रो यस्तै काम गर्दै जानुहोस्। नेक्स्ट इलेक्सनमा चाहिँ जनतामा जानु नपरेको होस्, जनताले स्वस्फूर्त चाहिँ घन्टीमा भोट लागेको होस्।
गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनबाट पनि क्षतिग्रस्त बनेको जलेको यातायात व्यवस्था विभागले अहिले कति सङ्ख्यामा लाइसेन्स प्रिन्ट गर्दैछ?
उहाँले दिनको 40,000को दरले चाहिँ लाइसेन्स छापेर ल्याइरहनु भएको अवस्था चाहिँ
मेरो ट्रायल पास एक वर्ष जति भयो होला, भइसक्यो।
एक वर्ष भइसक्यो, लाइसेन्स लिनुभएको छैन हो?
हजुर, छैन। हजुर।
अहिले चाहिँ अब पाउने तयारीमा हुनुहुन्छ।
हजुर सर।
नमस्कार, म कृष्ण कटेल। बालेन्द्र शाहको नेतृत्वमा सरकार गठन भइसकेपछि आम जनताले सरकारी कार्यालयहरूबाट पाइरहेको सेवा सुविधा के छ? चुस्त दुरुस्त बन्दैछ, छिटो छरितो हुँदैछ भनिरहँदाखेरि वास्तवमै त्यो अनुभूति जनताले गरेका छन्?
उहाँको नेतृत्व एकदम फलदायी छ,
सुशासन सुरुवात गर्ला बालेन सरकारले?
एकदम 100%, त्यसमा डाउटै छैन।
माननीय मन्त्रीज्यूले भन्नुभएको कुरो हामीलाई पनि यहाँ निर्देशन आइसकेको अवस्था हो र हामीले के बुझ्नु पर्यो भने अहिले अब सम्बन्धित कार्यालयमा पठाउनु भनेको लगभग जनताको हातमा पुग्नु पनि हो। डुब्रेवासीहरूको लागि अथवा त्यहाँबाट लिनुहरूको लागि त अब यो हातमा घरै पुगे सोसरा भयो नि त।
घरै पुगे
अब यदि होइन हामी घरै पुर्याउने सेवा दिन्छौँ, अब डुम्रेले चाहिँ फेरि घरमा पुर्याउन पनि सक्छ सम्झौता गरेर।
बालेन्द्र शाहको नेतृत्वमा सरकार बनिसकेपछि उनकै प्रिय मित्र अर्थात् जो अहिलेका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल, उनको नेतृत्व पाइसकेपछि वास्तवमै यातायात क्षेत्रमा पनि आमूल परिवर्तन हुँदैछ हामी देखिरहेका छौँ। धेरै लाखौँ सङ्ख्यामा लाइसेन्स प्रिन्ट हुन बाँकी थियो र अहिले धमाधम प्रिन्ट भइरहेको छ।
सेवाग्राहीले त्यो प्रिन्ट भएको लाइसेन्स प्राप्त पनि गरिसकेको अवस्था छ। जस्तै डुम्रे यातायात कार्यालयमा डुम्रेको लाइसेन्स प्रिन्ट भएर गइसकेको अवस्था हो, धनकुटाको गइसकेको छ, बनेपाको गइसकेको छ। अब इटली र बिर्तामोडको आज र भोलिमा डिस्प्याच हुँदैछ। अब यस पछाडिको चाहिँ काठमाडौँ भेलीलाई हामीले टार्गेट गऱ्यौँ। अब
मेरो नाम आसमा ढकाल। मैले चाहिँ स्मार्ट कार्ड लिनको लागि।
कति समय यस अगाडि त ट्रायल पास गरेको लाइसेन्स लिएको त धेरै भइसक्यो होला तपाईँले, अझैसम्म ओरिजिनल त्यो स्मार्ट कार्ड पाउनु भएको छैन।
हजुर 2 वर्ष जति भयो। थिएन, त्यसको लागि अब एप्लाई पनि गरेको थिएन। अनि अहिले चाहिँ अब मसँग भिजा टिकट भएको भएर अनि अर्जेन्टमा एप्लाई गरेको। आज चाहिँ 1 विक जति भयो अनि म आजलाई रिसिभ गर्न आएको।
ए, अहिलेको वर्तमान सरकारले पनि धेरै अहिले त हजारौँ प्रिन्ट गरिरहेको छ होइन, धमाधम प्रिन्ट गर्दैछ र कतिपय अवस्थामा त घरैमा पुर्याउँछौँ भन्ने त्यो खालको उद्देश्य लिएको छ नि, कस्तो लाग्छ यो?
एकदम राम्रो लागिरहेछ। अब जति हामीले अहिले नयाँ सरकारबाट एक्सपेक्ट गरेको थियौँ त्यसै गरी राम्रो कामहरू हुँदै जाओस्, त्यही नै आशा छ अब साधारण जनता भएको हिसाबमा।
यातायात व्यवस्था विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर हुनुहुन्छ केशव खतिवडा सर। केशव सर नमस्ते। हजुर,
नमस्ते तपाईँहरूलाई पनि।
अहिले के हो धमाधम चाहिँ लाइसेन्स प्रिन्ट भयो भन्ने गाईगुई पनि आइरहेको छ, के हुँदैछ सर?
यो लाइसेन्सको गाईगुई मात्रै होइन, अब यो अहिले यथार्थमा लाइसेन्स प्रिन्टको क्रम हुने क्रम जारी छ।
हजुर,
आजको दिनसम्म हामीले लगभग 4 लाख जति लाइसेन्स प्रिन्ट भइसकेको अवस्था छ।
कतिको अवधिमा?
यो अवधि चाहिँ हाम्रो 2022 साल कार्तिक 12 गते सम्झौता भएको थियो सुरक्षण मुद्रण केन्द्रसँग।
ए
त्यो सम्झौताको 6 महिनाभित्रमा 12 लाख कार्ड छाप्ने भनेर चाहिँ सम्झौता भएको थियो। अब यसको सम्झौताको फेरि समाप्त मिति पनि नजिकै रहेछ, हाम्रो यो वैशाख 12 गते सकिने हो।
ए
अब यत्रो यो 5 साढे 5 महिनाको अवधिमा चाहिँ फेरि 4 लाख मात्रै भयो। अब यो 15 दिन 20 दिनको अवधि, 15 दिनको अवधि हुँदा अब 8 लाख छापिन्छ त भन्ने कुराहरू पनि आएका छन्।
हो,
अब उहाँहरूले हामीले डेटा दिने हो, यातायात व्यवस्था विभागले चाहिँ सवारी चालक अनुमति पत्रको डेटा उहाँहरूलाई दिने हो, उहाँहरूले प्रिन्ट गरेर ल्याउने हो।
हजुर।
र उहाँहरूले अहिले उहाँहरूको स्पिड अथवा उहाँहरूले छपाउनु पर्ने स्पिड एकदम बढाउनु भएको छ।
रामेश्वर ढुङ्गाना।
बिचौलियाहरू, कतिपय एजेन्टहरू अथवा कर्मचारीकै पनि कतिपय मिलेमतो अथवा ढिला सुस्ती र रकमका कुरा हुन्थे नि, अहिले पुलिसले झ्याप के झ्याप समाइरहेको छ।
त्यो सब बन्द भइसकेको समाइरहेको छ। एकदम खुसीको कुरो हो, गुड न्युज हो।
दर्शकवृन्द, यति बेला हामी यातायात व्यवस्था विभाग मिन भवनमा रहेका छौँ र सेवाग्राहीसँग कुराकानी गर्दैछौँ। नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार हजुर, सूर्य प्रसाई। अहिले त धेरै परिवर्तनै छ नि, अब व्यवस्थित परिवर्तन भइसक्यो लगभग होइन, पहिलाभन्दा ठिक छ अहिले।
हजुर, भनेको वैशाख 12 सम्म 12 लाख लगभग छापिन्छ।
छापिन्छ उहाँहरूको। र त्यसमा विभागले हाम्रो तर्फको काम हामीले सकिसकेको छौँ। हामीले आजको दिनसम्म उहाँहरूलाई 8 लाखभन्दा बढी डेटा दिइसकेको अवस्था छ। हामीले डेटा उपलब्ध गराउनु पर्ने उहाँहरूलाई 12 लाख सम्झौता अनुसार, त्यसमध्ये उहाँहरूलाई 8 लाख डेटा चाहिँ हामीले दिइसकेको अवस्था छ। त्यसमध्ये उहाँहरूले 4 लाख प्रिन्ट गरेर ल्याइसक्नु भएको अवस्था छ। काठमाडौँ भेल्लीको डेटा अब प्रिन्ट एकदम प्रिन्टको क्रममा छ। उहाँहरूले भोलि र पर्सिसम्ममा यो चाहिँ फेरि प्रिन्ट गरेर ल्याउने काम चाहिँ सुरक्षण मुद्रण केन्द्रको हो।
देवराज राई एकान्त कुनामा मैले एप्लाई गरेको थिएँ।
ए
लगभग
अहिले यो
लगभग 3 वर्ष भयो होला। अस्ति चाहिँ नि जबरजस्ती त्यहाँ हाकिमसँग कुराकानी गरेर तपाईँ उहाँ जानुहोस्, हामीलाई दिएको छैन, दिएको चाहिँ हामीले बाँड्ने हो भन्ने उहाँले भन्नुभयो। त्यसपछि म यहाँ आएको, लगभग भयो, यहाँ राम्रै काम गरिदियो।
होइन, पहिलाभन्दा राम्रो हुँदैछ। अब त 8-10 दिन त हुँदैछ भर्खर सरकार भएको होइन, अब 10-15 दिनमै यो त चेन्ज हुने कुरो होइन।
हो हो हो
अब यही भइरहेको भनेदेखि प्रगति भइरहेछ।
मेरो नाम धीरज केसी।
ट्रायल पास गर्नुभएको कहिले तपाईँले?
मेरो ट्रायल पास एक वर्ष जति भयो होला।
एक वर्ष भइसक्यो।
हो, एकदम राम्रो काम भइरहेछ अहिले चाहिँ। अहिलेको सरकारलाई चाहिँ म एकदम राम्रो गरिदिनु सक्नु।
हो,
ल 12 लाखको सुरक्षण मुद्रण केन्द्रबाट प्रिन्ट हुने अब अहिलेको हेर्दाखेरि त लगभग लगभग 4 लाख आइसक्यो भने चाहिँ अरू दिनु पनि हुन्छ उहाँहरूले। अब यो अहिलेको डेटा फेरि पठाउनु हुँदा उहाँहरूले 8 लाख पठाएको हुन्छ। अब यो केही दिनभित्र आयो भने भनेपछि सम्झौता अनुसारको त अब 2-3 लाख मात्रै बाँकी रह्यो होइन। त्यो अब हामीले एक फेजमा एकपल्टको बल्क डेटा दियौँ भने त यो त प्रिन्ट भइसक्ने भयो। भनेपछि उहाँहरूले प्रिन्ट दिने काम भयो, हामीले डेटा उपलब्ध गराउने काम हो। र अब बाँकी रहेको लागि पनि हामीले यहाँबाट फाइल पठाइसक्यौँ। बाँकी 17 लाख जतिको पनि अब प्रिन्ट गर्नुपर्छ भन्ने हिसाबमा गयौँ। अब मन्त्रालयबाट हामीलाई यो गर्ने भनेर त्यो अनुसारको निर्देशन भयो भने अब अर्को पनि हामी सम्झौता गर्ने तयारीमा छौँ यो 17 लाखको पनि। र अब सुरक्षित मुद्रण केन्द्रले भनेअनुसार उहाँहरूसँग पटक पटकको मिटिङले उहाँहरूले भन्नुभएको छ असारसम्ममा हामी सबै चाहिँ ब्याकलग प्रिन्ट गरेर हस्तान्तरण गर्छौँ भन्ने उहाँहरूले भन्नुभएको छ।
एकदमै। भनिसकेपछि यो 29 लाख चाहिँ यहाँको हुन त अब सरकारले थप स्रोत साधनदेखि लिएर सबै कुराहरू नीति नियमलाई अझ कार्यान्वयन गर्ला, यो कहिलेसम्म चाहिँ पाउँछन् होला त जनताले? तपाईँलाई के लाग्छ? यो अहिले जुन वेटिङ लिस्ट अरू पनि थपिने क्रममा छ होइन,
अब मैले अघि पनि भने हामीले यस यातायात व्यवस्थापन विभागले, व्यवस्था विभागले डेटा दिने हो,
यो 12 लाख प्रिन्ट भइसकेपछि अर्को प्रिन्टको लागि फेरि टेन्डरमा जानु पर्ने होइन,
टेन्डर जानु परेन। यो G2G हो, गभर्मेन्ट टु गभर्मेन्ट। सुरक्षित मुद्रण केन्द्र पनि सरकारी नै भयो होइन, सञ्चार मन्त्रालय अन्तर्गत एउटा कार्यालय अफिस भयो।
सरकारी नै भयो।
भनेपछि हामीले उहाँलाई डेटा दिने हो र त्यो डेटा बराबर हामीले दिएको डेटालाई उहाँले प्रिन्ट गरेर दिने हो होइन। भनेपछि हाम्रो डेटाको लागि हामी तयार छौँ, हामीलाई समस्या भएन। अहिले समस्या भएका थिए भने पनि हामीले समस्या समाधान गऱ्यौँ। अब यो 12 लाखसम्मको हामीलाई समस्या छैन होइन। यसलाई क्लिन्चिङ गर्नुपर्ने, डेटा अपडेट गर्नुपर्ने, अब अलिकति ब्राइटनेस कन्ट्रास्टहरू मिलाउनु पर्ने कामहरू हामीले गरेर 12 लाख रेडी गऱ्यौँ र उहाँहरूलाई 8 लाख दिइसकेको अवस्था हो। अब 4 लाख उहाँले त्यो बुझाउनुहुन्छ, यो लिएर जानुहुन्छ।
एकदमै। सर, अब कतिपयको के हुन्छ भने तपाईँहरूले भन्नुभयो हामी 24 घन्टाभित्र राजस्व तिरेको 24 घन्टाभित्र चाहिँ हामी लाइसेन्स दिन सक्ने क्षमता बिल्डअप गर्दैछौँ भन्नुभयो नि, गरिसक्यौँ भन्नुभयो होइन त? त्यसमा गुणस्तरीयता कतिको हुन्छ प्रिन्ट भन्ने नै हुन्छ नि।
होइन, फेरि अब यो कुरो बुझ्नु पऱ्यो, बल्क अथवा 3 वर्ष अगाडिको डेटा लाइसेन्स प्रिन्ट गर्नु र आजको आजै प्रिन्ट गर्नु कुरो उही नै हो, किन सिस्टममा आइसकेपछि त कुरो उही हो नि त होइन।
हो हो।
सिस्टममा आइसकेको चिज त्यो 3 वर्ष 4 वर्ष अगाडिको पनि सिस्टममै छ, यो पास भएर आएको पनि सिस्टमै छ, अहिले कुरो त एउटै हो नि त होइन। त्यस कारणले गर्दा अब हामीले यस्तो सिस्टम बनायौँ कि यो पास भएको डेटको आधारमा हामीले सिस्टम बनाएको छौँ। त्यो डेटको आधारमा उहाँहरूलाई बेलुका 5 बजे पठाउने, पठाएपछि उहाँहरूले अब बेलुका अथवा बिहान कतिखेर गर्नुहुन्छ प्रिन्ट गरेर अनि उहाँहरूले फेरि बुझाउने हो यो होइन। उहाँहरू त्यो क्यापेसिटीमा हामी गर्छौँ भनेर उहाँहरूले भनिरहनु भएको अवस्था छ। भनेपछि विभागको तर्फबाट कहिले पनि समस्या थिएन। पहिले पनि हामीसँग पहिले पनि एउटा मेसिन हुँदाखेरि त्यो मेसिन चाहिँ बाट हामीले प्रिन्ट त यो प्रिन्ट त रोकिएको कहिले पनि छैन।
हामीले के कुरो बुझ्नु पर्यो भने यातायात व्यवस्था विभागले प्रिन्ट गरेर लाइसेन्स रोकिएको कहिले पनि होइन। रोकिएको कसरी हो भने यहाँ भएको एउटा प्रिन्टबाट चाहिँ दिनको 3000 4000 मात्रै प्रिन्ट हुन्थ्यो, जुन एजेन्सीमा फर्म भर्नुहुन्थ्यो, तर दिनमा पास गर्ने चाहिँ 4000 जतिको रेन्जमा छ लाइसेन्स नयाँ लिने अहिले। भनेपछि एक महिनामा 1 लाखभन्दा बढी बढ्ने भयो होइन। त्यसबाट प्रिन्ट चाहिँ हामीले 3-4 के अरे 2-3 हजार मात्रै दियौँ, यो ब्यालेन्स मिलेको थिएन क्या। प्रिन्ट पनि भइरहेको थियो, सेवाग्राहीले सेवा पाइ पनि रहनु भएको थियो, तर ठुलो भोल्युममा चाहिँ के भने धेरै वर्षको अवधिमा त्यो एउटा प्रिन्ट भएन भनेर अहिले सुरक्षित मुद्रण केन्द्रसँग चाहिँ हाम्रो सम्झौता गरेको। अब उहाँहरूको चाहिँ दिनको 40,000 प्रिन्ट गर्ने क्यापासिटी छ भनेर उहाँले क्लेम गर्नुभएको अवस्था छ। भनेपछि अब उहाँहरूले 40,000को दरले प्रिन्ट गर्नुभयो, हामी डेटा दिन्छौँ भन्दा यो प्रिन्ट गर्नलाई चाहिँ भनौँ न कति धेरै समय त लाग्दैन। भनेपछि सोही अनुसार हामी दुई पक्ष बिचमा काम भइरहेको अवस्था हो।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा आयो। र अन्त्यमा चाहिँ सर, जसरी अहिले जनताहरूलाई के छ भने ओहो, हुन त यो प्रश्न अझ प्रमुखसँग पनि सम्बन्धित होला, यद्यपि यातायात व्यवस्था कार्यालयको सेवा सुविधा चाहिँ चुस्त दुरुस्त भयो, अहो गजब भयो भन्ने कुरा पनि आइरहेका छन् र यहाँ अलिकति विगतमा जे जस्ता कुराहरू थिए तिनलाई पनि अहिले सरकारले निगरानी राखिरहेको छ भनिसकेपछिको अवस्थामा जनताहरूले एउटा सकारात्मक म्यासेज पनि, माउथ पब्लिसिटी पनि आम जनताको बिचमा गर्दैछन् नि होइन? कतिको उत्साहित हुनुहुन्छ यो विषयले, सकारात्मक सन्देश छाउने त?
होइन, हामी एकदम उत्साहित छौँ, किनभने हामी पनि यो कुर्सीमा बसेपछि अब राज्यको सेवा गर्ने, जनताको सेवा गर्ने भनेर आइसकेपछि हामी गर्नु पनि पर्छ।
हजुर हजुर,
यो अहिले यति जुन काम भयो नि, यो काम पनि त्यसरी तत्काल हुने काम होइनन्, यसको लागि पनि टाइम लाग्थ्यो। हामीले पनि टिमले यहाँ रात दिन छुट्टी कुनै पनि नभनिकन हामीले पहिलेको डाटा सेन्टर पनि त्यस्तो ध्वस्त भएकोलाई पनि हामीले अपग्रेड सञ्चालनमा ल्यायौँ होइन। यो भवन पनि थिएन, तपाईँहरूले देखिरहनु भएको छ, यो भवन पनि भर्खर बनेर हामी यहाँ सरेको, यसमा नेटवर्किङदेखि लिएर सबै चिजहरू यहाँ ध्वस्त भएकोलाई हामीले रात दिन नभनिकन यो ठाउँमा ल्यायौँ फर्स्ट। र त्यसबाट सिस्टम पनि सञ्चालनमा गऱ्यौँ। सिस्टम सञ्चालनमा पनि हाम्रो फुल फेजको डाटा सेन्टर छैन, मैले अघि पनि भने 35% मात्रै क्यापासिटीबाट काम भइरहेको अवस्थामा पनि हामीले यो सेवा चाहिँ दिइरहेका छौँ। भनेपछि हाम्रो चाहना भावना पनि राष्ट्रिय जनताको सेवा दिउने भन्ने हो होइन। स्रोत साधन सबै कुरोको हामीलाई पनि सुविधा भयो भने सेवा दिनलाई कुनै गाह्रो पनि छैन, हामीले दिइ पनि रहेका छौँ। र अब सेवाग्राहीले लाइसेन्स पाउने क्रम पनि जारी भइसकेको अवस्था छ। अब यसरी नै हामीले अथवा विभागले आशा गरेको छौँ असार मसान्तसम्ममा एकपल्ट ब्याकलग जति सबै दिने भनेर जुन सुरक्षित मुद्रण केन्द्रले भन्नुभएको छ सो अनुसार हुन्छ भन्ने विभागले आशा पनि गरेको छ।
हुन्छ, समय दिनुभयो, धन्यवाद सर।
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद।